नमस्कार साथीहरू, फाइनली डिभी लटरी 2026 पनि खुलिसकेको छ र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नै मोबाइलबाट डिभी लटरी 2026 कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। आफैले सजिलैसँग आफ्नो मोबाइलदेखि भर्न सक्नुहुन्छ। अक्टोबर 1 देखि चाहिँ डिभी लटरी 2026 चाहिँ खुलिसकेको छ। अब तपाईले एक महिनासम्म चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि डिभी लटरी 2026 को फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। सो डिभी लटरी भर्नभन्दा अगाडि चाहिँ हामीले के के कुराहरू रेडी गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ एउटा फोटो रेडी गर्नुपर्ने हुन्छ, हालसालै खिचेको फोटो। फोटो एकदमै राम्रो तपाईले चाहिँ रेडी गर्नुपर्ने हुन्छ र डिभी लटरीको रिक्वायरमेन्ट अनुसारको फोटो कसरी बनाउने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएको छु। माथि आई बटनमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क छ, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईले फोटो रेडी गर्नुहोला। सो यति कुरा भइसकेपछि चाहिँ अब तपाईले आफ्नै मोबाइलदेखि सजिलैसँग डिभी लटरी 2026 को फर्म भर्न सक्नुहुन्छ। कसरी भर्ने हेरौँ। सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगलमा जाने, त्यसपछि तपाईले केही गर्नु पर्दैन, जस्ट डिभी लटरी 2026 भनेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर युएस डिपार्टमेन्ट अफ स्टेट भनेर चाहिँ यहाँनिर एउटा वेबसाइट देख्न सक्नुहुन्छ। यसको डोमेन नेम हेर्नु होला। यसको डोमेन नेम चाहिँ के छ भने dvprogram.state.gov भन्ने छ। यो डोमेन नेम हेरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेको छ। यसमा चाहिँ तपाईले के गर्नु होला, क्लिक गर्नु होला। जस्ट मैले यहाँनिर क्लिक गरिदिएँ। यहाँ क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, welcome भनेर तपाईले देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गरेर अलिकति तल जानु होला। त्यसपछि यहाँनिर बिगिन इन्ट्री भन्ने अप्सन छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सो बिगिन इन्ट्रीमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ। यहाँनिर जे देखाइएको छ यो क्याप्चामा, यहाँ तपाईले त्यो हेरेर एकदम करेक्टली टाइप गर्नुहोला। सो मैले यहाँनिर यो क्याप्चा के गरेँ भन्दाखेरि टाइप गरेँ, त्यसपछि सबमिटमा क्लिक गरिदिन्छु। तपाईले पनि यसरी नै गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि जस्ट तपाईले यहाँनिर आफ्नो लास्ट नेम लगाउनु पर्ने हुन्छ। यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ। यहाँनिर तपाईले आफ्नो लास्ट नेम भनेको चाहिँ तपाईको कास्ट होइन त, तपाईको थर, जस्तै मैले यहाँ लिम्बू लगाएँ है त। त्यसपछि तपाईले यहाँनिर फर्स्ट नेममा आफ्नो नाम लगाउनु होला। जस्तै मैले यहाँनिर एउटा नाम लगाएँ, त्यसरी नै तपाईले लगाउनु होला। त्यसपछि यहाँ मिडल नेम भनेको छ। यदि तपाईको मिडल नेम छ भने चाहिँ तपाईले यहाँ लगाउन सक्नुहुन्छ। जस्तै मिडल भनेको चाहिँ बहादुर, माया भन्ने हुन्छ बिचमा हाम्रो नाम, त्यस्तै तपाईले यहाँ लगाउन सक्नुहुन्छ है। त्यसपछि अलिकति तल जानु होला। त्यसपछि यहाँ जेन्डर भन्ने अप्सन छ। यो जेन्डरमा तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नु होला, मेल फिमेल। त्यसपछि अलिकति तल जाँदा हामी बर्थ डेट भन्ने अप्सन देख्न सक्छौँ। यो बर्थ डेटमा तपाईले चाहिँ आफ्नो डेट अफ बर्थ लगाउनु होला। यहाँनिर मन्थ भनेको छ, यो मन्थमा मन्थ लाउनु होला। त्यसपछि डेमा डे अनि इयरमा इयर लाउनु होला है त। सो यहाँनिर म आफ्नो सरल लगाइदिन्छु। सो यहाँनिर डेट अफ बर्थ लाउँदाखेरि चाहिँ तपाईले इङ्ग्लिसमा लगाउनु होला है, इङ्ग्लिसमा डेट अफ बर्थ लाउनु होला। त्यसपछि अलिक तल जानु होला। त्यसपछि यहाँ भनेको छ city where you were born भनेको छ। तपाईँ चाहिँ जन्मेको सिटी चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। सो आफ्नो बर्थ सिटी चाहिँ तपाईले यहाँनिर लगाउनु होला है त। त्यसपछि तपाईले अलिक तल गएपछि country where you were born भनेको छ। तपाईँ जन्मिनु भएको कन्ट्री कहाँ हो यहाँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हामी नेपालमा जन्मेको छौँ भनेपछि हामीले यहाँनिर नेपाल नै सिलेक्ट गर्नुपर्ने हुन्छ है। अदरवाइज तपाईँ अरू ठाउँ कतै जन्मिनु भएको छ भने त्यो ठाउँ सिलेक्ट गर्नु होला। सो त्यसपछि भनेको अलिक तल जान्छौँ हामी। अलिकति तल गइसकेपछि यहाँनिर के भनेको छ भने country of eligibility for the DV program भनेको छ। हाम्रो नेपाल चाहिँ डिभी प्रोग्रामको लागि इलिजिबल कन्ट्रीमा छ। सो हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसपछि इन्टेन्ट फोटोग्राफ भनेको छ। यहाँनिर तपाईँले चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ है तपाईँको। जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि चुज न्यू फोटो भन्ने अप्सन छ। अलिकति तल जाँदाखेरि त्यसपछि हामी यहाँ चुज न्यू फोटोमा क्लिक गर्छौँ। त्यसपछि फाइलमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो फोटोलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ अपलोड गर्छौँ है त। फोटो अपलोड गरिसकेपछि अब यहाँ तल हाम्रो मेलिङ एड्रेस भन्ने अप्सन आउँछ। यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यो मेलिङ एड्रेसमा चाहिँ इन केयर अफ अप्सनल भनेको छ। सो यहाँनिर यो अप्सनलमा तपाईँले नलाउँदा पनि केही फरक परेन। अनि यो एड्रेस लाइन 1 भनेको छ। यो एड्रेस लाइन 1 मा तपाईँले आफ्नो एड्रेस लाउनु होला। तपाईँको सिटिजनसिपमा जुन एड्रेस छ त्यो एड्रेस नै तपाईँले यहाँ लाउनु होला। सो मैले यहाँ लगाइदिएँ। अनि एड्रेस लाइन 2 भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तै तपाईँको पर्मानेन्ट एड्रेस भन्दाखेरि अलिकति छुट्टै ठाउँमा बस्नुभएको छ भने त्यो एड्रेस तपाईँले यहाँ लगाइदिनु होला। नत्र तपाईँले नलगाउँदा पनि केही फरक पर्दैन। तपाईँ त्यही पर्मानेन्ट एड्रेसमा नै बस्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नलाउँदा पनि हुन्छ है त। त्यसपछि सिटी भनेको छ। यो सिटीमा जस्ट आफ्नो सिटी कुन हो तपाईँले चाहिँ आफ्नो सिटी लगाउनु होला। त्यसपछि यहाँ डिस्ट्रिक्ट भनेको छ। डिस्ट्रिक्टमा तपाईँले आफ्नो डिस्ट्रिक्ट कुन हो डिस्ट्रिक्ट जस्ट चुज गर्नु होला। त्यसपछि पोस्टल कोड भनेको छ। पोस्टल कोड तपाईँको कुन हो हैन, त्यो पोस्टल कोड चाहिँ तपाईँले यहाँ लाउनु होला। तपाईँको नजिकैको पोस्टल कोड लाउन सक्नुहुन्छ। पोस्टल कोड भनेको चाहिँ हुलाकको नम्बर, धेरैजना साथीहरूले बुझ्नुभएको छैन होला। हुलाकको नम्बर हो। तपाईँले जस्ट गुगलमा हेरेर पत्ता लगाउन सक्नुहुन्छ आफ्नो ठाउँको पोस्टल कोडलाई। त्यसपछि अब यो कन्ट्रीमा चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ हाम्रो नेपाल नै, किनभने हामी जहाँ छौँ त्यहाँको कन्ट्री लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ तल "Country where you live today" भनेको छ। यसमा चाहिँ तपाईँले अब तपाईँ कुन देशमा हुनुहुन्छ, अहिले कहाँ बस्नुहुन्छ, त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म नेपालमा छु भनेपछि नेपालमै सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ अथवा बाहिर विदेश हुनुहुन्छ भने चाहिँ यहाँ विदेश सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फोन नम्बर भनेको छ। जस्ट फोन नम्बर तपाईँले एड गरिदिनु होला आफ्नो है। फोन नम्बर एड गर्दाखेरि +977 पनि एड गर्नु होला। सो यहाँनिर मैले आफ्नो फोन नम्बर पनि एड गरेँ। त्यसपछि तपाईँले यहाँनिर इमेल एड्रेस भनेको छ। यहाँ इमेल एड्रेसमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस लगाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर के गरेँ भन्दाखेरि आफ्नो इमेल एड्रेस लगाउँछु है त। तपाईँले यहाँ तल कन्फर्म इमेल भन्ने छ, यो कन्फर्ममा पनि त्यही इमेल तपाईँले चाहिँ लगाइदिनु होला। ओके, सो इमेल लगाइसकेपछि फेरि अलिकति तल जानु होला। तल गइसकेपछि चाहिँ हामीले यहाँनिर आफ्नो एजुकेसन लेभल चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, primary school only, high school no degree भनेको छ, हाई स्कुल डिग्री भनेको छ। यदि तपाईँले +2 गर्नुभएको छ भने हाई स्कुल डिग्री लगाइदिनु होला, होइन? तपाईँले एसइई मात्रै पास गर्नुभएको छ भने high school no degree select गर्नु होला। त्यसपछि तपाईँले अब भोकेसनल स्कुलहरू गर्नुभएको छ, ट्रेनिङहरू लिनुभएको छ भने यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले अरू अब ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ भने यहाँ तल तपाईँले के गर्न सक्नुहुन्छ, युनिभर्सिटी डिग्री, युनिभर्सिटी कोर्सहरू तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ नर्मल्ली हामीले +2 गरेका छौँ भने हामी हाई स्कुल डिग्रीलाई सिलेक्ट गर्छौँ। यसरी तल गइसकेपछि हामीले यहाँनिर म्यारिटल स्ट्याटस चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ विभिन्न अप्सन छ है। यहाँ चाहिँ म अनम्यारिड सिलेक्ट गर्छु। तपाईँले म्यारिड सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको स्पाउसको डिटेलहरू पनि लाउनु पर्ने हुन्छ, होइन? अनि तपाईँको जस्तै बच्चाहरू छ भने बच्चाहरूको डिटेल्सहरू पनि लाउनु पर्ने हुन्छ। सबै कुराहरू गर्नुपर्ने हुन्छ है त। म तल जान्छु। तल गइसकेपछि इन्टर स्पाउस इन्फर्मेसन भनेको छ। सो यहाँनिर चाहिँ तपाईँले म्यारिड लाउनु भयो भने मात्र यो चाहिँ क्लिक गरेर आफ्नो स्पाउसको इन्फर्मेसन लाउने हो। सो त्यसपछि भनेको चाहिँ तपाईँले यहाँ नम्बर अफ चिल्ड्रेन भनेको छ। यो नम्बर अफ चिल्ड्रेनमा अब तपाईँको बच्चा बच्ची छ भने तपाईँले यहाँ लगाउने हो, छैन भने हामी के गर्छौँ, यहाँ तल कन्टिन्यूमा क्लिक गरौँ है त। ल, कन्टिन्यूमा मैले क्लिक गरिदिएँ। त्यसपछि यहाँ आफ्नो सम्पूर्ण डिटेल्स देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यो डिटेल्स ठिक छैन भने चाहिँ तपाईँले फेरि ब्याक गएर के गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ। अनि ठिक छ भने चाहिँ अब हामीले यहाँदेखि हेर्दै जाने, होइन? ठिक छ, सबै कुरा ठिक छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर सबमिट भन्ने अप्सन छ अथवा गो ब्याक पार्ट 1 भन्ने अप्सन छ अनि क्यान्सल इन्ट्री भन्ने छ। सो यो सबमिटमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ फेरि एडिट गर्न चाहनुहुन्छ, केही मिस्टेक छ भने चाहिँ गो ब्याक टु पार्ट 1मा क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। जस्ट मैले यो सबमिटमा क्लिक गरिदिएँ। ओके, सबमिटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ। सो सक्सेस भनिसकेपछि हाम्रो चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि कन्फर्मेसन नम्बरहरू, आफ्नो डिटेल्सहरू सबै आएको छ। सो हामीले राख्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यो कन्फर्मेसन नम्बर हो। पछि तपाईँले डिभीको रिजल्ट हेर्दाखेरि यो कन्फर्मेसन नम्बरदेखि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले डिभी लटरी 2026को फर्म चाहिँ मोबाइलबाट आफैले सजिलैसँग भर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।